नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियो समय लिएर पुरा हेर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। एकाएक भर्खरै शेरबहादुर देउवा र आरजु राणा पक्राउबारे आयो ठुलो खबर। प्रहरीले जाँच गर्दा भागेका युवा काली गण्डकीमा हाम फालेर बेपत्ता। प्रहरीको पोसाक बनाउन गाउँमै फ्याक्ट्री सञ्चालन। भर्खरै गृहमन्त्री सुदन गुरुङले दिए यस्तो निर्देशन। दार्चुलामा जीप दुर्घटना, सिँचाइका दुई कर्मचारीको मृत्यु। रवि लामिछाने र महन्त ठाकुरबीच भेटवार्ता, के के कुराकानी भयो यसबारे सब जानकारी। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत भोलिदेखि अनिवार्य अवकाशमा जाँदै। सर्लाहीको चन्द्रनगरमा जनप्रतिनिधिहरूबाटै कर्मचारीमाथि दुर्व्यवहार। फेरि भर्खरै रवि लामिछाने र प्रभु शाहबीच भेटवार्ता, के के कुराकानी भयो यसबारे सब जानकारी। र ब्याङ्कभित्रै हात साफ, ग्राहकको खाताबाट रकम गायब पारेको आरोपमा उदयपुरबाट एक कर्मचारी प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बागलुङ र पर्वतको सिमाना मालढुङ्गामा प्रहरीले जाँच गर्ने क्रममा भागेका एकजना युवक काली गण्डकी नदीमा हाम फालेर बेपत्ता भएका छन्। प्रहरीका अनुसार बागलुङबाट टिप्परमा पर्वत जाँदै गरेका पर्वतको जलजला गाउँपालिका 8 का 25 वर्षीय विशाल विकले जाँच गर्ने क्रममा भागेर काली गण्डकीमा हाम फालेका हुन्। बागलुङ र पर्वतको सिमानामा पर्ने पर्वत अस्थायी प्रहरी पोस्टको नियमित जाँचको क्रममा विकले भागेर काली गण्डकीमा हाम फालेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक राजन कुमार पटेलले जानकारी दिनुभयो। बागलुङबाट बालुवा बोकेर पर्वततर्फ जाँदै गरेको गएक 5240 नम्बरको टिप्परमा थिए। ट्रकका चालक पनि फरार रहेको प्रहरी निरीक्षक पटेलले जानकारी दिएका छन्। विकका परिवारले भने प्रहरीले लखेटेर काली गण्डकीमा हाम फाल्न बाध्य बनाएको आरोप लगाएका छन्। उनीहरूले बिहानै सडक समेत अवरुद्ध गरेका छन्। आज बिहानदेखि जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीसँगै सशस्त्र प्रहरीको तालिम प्राप्त टोलीले काली गण्डकीमा विकको खोजी गरिरहेको छ। टिप्परका चालकको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, ग्राहकको खाताबाट रकम हिनामिना गरेको आरोपमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्ककी एक महिला कर्मचारी पक्राउ परेकी छन्। गाईघाट शाखामा कार्यरत सुनिता बानियालाई प्रहरीले नियन्त्रणमा लिँदै विस्तृत अनुसन्धान अघि बढाएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका डिएसपी केदारमान दाङले बानिया पक्राउ परेको पुष्टि गर्दै ब्याङ्ककै उजुरीको आधारमा अनुसन्धान सुरु गरिएको जानकारी दिएका छन्। उनका अनुसार प्रारम्भिक अनुसन्धानबाटै ग्राहकको खातामा रहेको रकम दुरुपयोग भएको देखिएको छ, जसले घटनालाई साधारण त्रुटिभन्दा गम्भीर आर्थिक अपराधतर्फ मोडेको छ। त्रियुगा नगरपालिका 5 निवासी बानियाले ब्याङ्कको गाईघाट शाखामा कार्यरत रहँदै योजनाबद्ध रूपमा ग्राहकको रकम हिनामिना गरेको आरोप छ। यो अनियमितताको सङ्केत पाएपछि ब्याङ्क व्यवस्थापन आफै सक्रिय भई आन्तरिक छानबिनमा जुटेको थियो। सोही क्रममा खाताहरूमा अस्वाभाविक कारोबार देखिएपछि तथ्य उजागर भएको र त्यसपछि मात्र प्रहरीले औपचारिक रूपमा हस्तक्षेप गरेको जनाइएको छ। प्रहरीले बानियासँग प्रारम्भिक बयान लिइसकेको छ र उनी हाल हिरासतमा राखी थप सोधपुछ भइरहेको छ। अनुसन्धानको क्रममा उनले एक्लै यस्तो कार्य गरेकी हुन् वा अन्य व्यक्तिहरूको समेत संलग्नता छ भन्ने कोणबाट पनि सूक्ष्म अध्ययन भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, रासोपा सभापति रवि लामिछाने र आजपाका अध्यक्ष प्रभु तथा पूर्व मन्त्री प्रभु शाहबीच भेटवार्ता भएको छ। लामिछानेको निवास बुढानी कण्ठमा भएको भेटवार्तामा समसामयिक राजनीतिक अवस्था, देशको विकास निर्माणका प्राथमिकता तथा समसामयिक राष्ट्रिय मुद्दाबारे छलफल भएको जनाइएको छ। साथै पछिल्लो जनादेश अनुसार देशको समग्र विकासका लागि सहकार्य गरेर अघि बढ्ने विषयमा समेत दुवै नेताबीच छलफल भएको छ। आजै राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले पनि लामिछानेसँग भेटवार्ता गरेका छन्। त्यस्तै दर्शकबिन, ओसिलबाट गोकुलेश्वरतर्फ गइरहेको जीप शैल्य शिखर नगरपालिका 4 ओसिल क्षेत्रमा दुर्घटना हुँदा त्यसमा सवार दुईजना सवारी सरकारी कर्मचारीको घटनास्थलमै मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार दुर्घटनामा परी जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय दार्चुलामा कार्यरत इन्जिनियर मनिषा चन्द्र, वरिष्ठ प्रशासकीय अधिकृत भरतबहादुर तितराको घटनास्थलमा मृत्यु भएको हो। कामको सिलसिलामा उनीहरू काँडापारीबाट ओसिलतर्फ गएको जनाइएको छ। दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। उनीहरूको गोकुलेश्वर स्थित गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, रासोपा सभापति रवि लामिछाने र राष्ट्रिय सभा सदस्य महन्त ठाकुरबीच भेटवार्ता भएको छ। बुढानीकण्ठ स्थित सभापति लामिछानेको निजी निवासमा मङ्गलबार भएको भेटमा वर्तमान राजनीतिक अवस्था, मधेस क्षेत्रको विकास तथा प्राथमिकता दिनुपर्ने योजना लगायत विषयमा छलफल भएको बताइएको छ। भेटका क्रममा पछिल्लो जनादेश अनुसार देशको समग्र विकासका लागि सहकार्य गरेर अघि बढ्ने विषयमा दुवै पक्ष एकमत भएका छन्। साथै विकास र सुशासनका एजेन्डालाई प्राथमिकतामा राख्दै आपसी सहकार्यलाई थप बनाउने विषयमा समेत सहमति भएको लामिछानेको सचिवालयले जनाएको छ। त्यस्तै दर्शकबिन, सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 किसनपुरमा गाउँपालिकाको शिक्षा शाखा प्रमुख कमला बस्नेतमाथि गाली गलौजसहित हातपातको प्रयास भएको घटना सार्वजनिक भएको छ। विद्यालय व्यवस्थापन समितिले गठनका क्रममा विवाद चर्किँदा वडा नम्बर 1 का अध्यक्ष रामेश्वर प्रसाद महतो सहितको टोलीले बस्नेतमाथि दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएको हो। सोमबार किसनपुर माध्यमिक विद्यालयमा व्यवस्थापन समिति गठनका लागि भेला बोलाइएको थियो, तर कडा अध्यक्षको अनुकूलता अनुसार समिति गठन नभएपछि विवाद उत्पन्न भएको बताइएको छ। स्थानीयको अनुसार वडा अध्यक्ष महतोसहित उनका सहयोगीहरू राम शाह हलुवाई, भरत गुप्ता, दरोगा पासवान र किशोर राईले शिक्षा शाखा प्रमुखमाथि गाली गलोच गर्दै हातपातको प्रयास गरेका थिए। घटनापछि कर्मचारीलाई गाउँबाटै लखेटिएको स्थानीय सुनिल महतोले बताएका छन्। अर्को स्थानीय रमेश यादवका अनुसार विद्यालय व्यवस्थापन समिति सर्वसम्मत रूपमा गठन गरिएको थियो र सोही प्रक्रिया अनुसार रामपुकार महतो चयन भएका थिए, तर वडा अध्यक्षले असन्तुष्टि जनाउँदै निर्णयमा हस्ताक्षर गर्न अस्वीकार गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।